र है अब म चाहिँ खिराको अचार बनाउन गइरहेको छु। अचार परेर चाहिँ हामी आज मकै पोलेर खाने। यहाँ मैले है बोतलमा हालेको यो यसरी राखेको छु मैले। हल्का सुकाएर चाहिँ नुनमा हालेर राखेको खोर्सानी हो यो, बोतलको खोर्सानी, डल्ले खोर्सानी पोहोरको यो। यसलाई म अब पिस्न गइरहेको छु। म लसुन अनि डल्ले खोर्सानी खिराको अचार बनाउने आज म। हरियो मकैसँग काँक्राको अचार दामी। लसुन लगाइदिएँ है मैले। खिरा काँक्रामा चाहिँ यो लसुन र डल्ले खोर्सानीको चाहिँ एकदमै राम्रो कम्बिनेसन हो, एकदमै टेस्टी हुन्छ। मलाई लाग्छ पनि भयो। के डल्ले भेटा चाहिँ राख्ने। पिसिसकेँ। अब म खिरा काट्न गइरहेको छु। एकदमै कलिलो छ खिरा चाहिँ, हेर्नुहोस् न। म चाहिँ यो काँक्रालाई चाहिँ, सरी, म चाहिँ यो खिरालाई चाहिँ है यसरी काट्ने हो, ठुल्ठुलोमै, मसिनो होइन। यो चाहिँ पक्का हाम्रो के भन्छ यसलाई चाहिँ गोर्खाली नेपाली कटाइ यो चाहिँ। पहिला पहिला त हामीले यसरी नै काट्थ्यौँ आमाहरूले त है। आजकलको त स्टाइल निस्केको छ, अनेक किसिमको काट्छ मसिनो मसिनो अरे कस्तो कस्तो हो। पहिला पहिला त यो स्टाइलको मात्रै काटेको याद छ। यसो ठुलो ठुलो बनाउँथ्यो आमाहरूले। त्यहाँदेखि हरियो मकैसँग चाहिँ खुब मिल्छ यो। दामी छ, कलिलो छ हेर्दाखेरि चाहिँ, यसो दाना देख्दै होला यसको, तर एकदमै कलिलो छ यो। बिचरा यो पर दिलकुमार दाजु घरमा फलेको हो, दामी रहेछ। बिचरा हिजो पठाइदिनु भएको दाजु भाउजूले। अब मैले काँक्रा काटिसकेँ हो। अब म यसलाई मिक्स गर्दिनँ अहिले, जब म खाने बेला भएपछि तब मात्रै मिक्स गर्छु। म यो खोर्सानीको पेस्ट चाहिँ यहाँ लगाइराख्छु। सेवानि हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई यहाँ स्टोरमा ल्याएर आएको छु। हाम्रो स्टोर छ यहाँ। यहाँ मैले गहुँ पकाउँदैछु है। अनि आज हामी है मकै पोलेर खाने, हरियो मकै पोलेर खाने भनेर चाहिँ मैले यहाँनिर हजुरहरूलाई स्टोरमा ल्याएर आएको है। अब म मकै पोल्न गइरहेको छु। पहिला म मकैलाई खोसेल्नेछु। हेर्नुहोस् त कस्तो छ मकै। यो पर भाउजूहरूबाट ल्याएको मकै हो, डेढ दाजु भाउजूबाट। हेर्नु त यसको कस्तो छ अवस्था। यो डोलमा हाल्नु है। मैले यो खोसेला चाहिँ सेलेनी यहाँ हाल्दैछु। हेर्नुहोस् यसो मकै। हाम्रो पनि पाक्नु आँटेको छ मकै, हाम्रो अलिक ढिलो पाक्छ। यो चाहिँ अलिक पर औलो हो, हाम्रोभन्दा चाहिँ अलिकति औलो ठाउँ भएर अलिकति मकै छिटो पाक्दैछ मकै। मकै हामीले है खोसाल्दाखेरि चाहिँ यसरी खोसाल्नु पर्ने हुन्छ। यो डन्ठा चाहिँ राख्नु पऱ्यो, यसले समातेर खानुपर्छ यसलाई चाहिँ हामीले। अनि यो टुप्पालाई चाहिँ भाँचेर यसो गर्नुपर्ने हुन्छ, पोल्नु लागि सजिलो हामीलाई है। कति दामी, यत्तिको चाहिँ मिठो हुन्छ, मिठो हुन्छ मकै खानु। हजुरहरूलाई मकै को कसलाई मनपर्छ है, कमेन्टमा बताइदिनु होला। मेरो चाहिँ फेभरेटै हो यो मकै चाहिँ। अब उसिनेको पनि त्यतिकै मनपर्छ है, पोलेको झन् कुरा नगरे पनि भयो, भुटेको पनि मनपर्छ। अब बारीमा रेडी हुन आँटेको छ है, त्यहाँदेखि चाहिँ भेराइटी भेराइटी खानुपर्ने छ मकैको। एकदमै राम्रो पौष्टिक हो यो मकै चाहिँ, तर फेरि ज्यादा खानु पनि हुँदैन, अलिक पच्नु पनि साह्रो पर्छ नि फेरि मकै। आज हामी बिहानको खाजामा चाहिँ मकै खाने। यो मकैको जुङ्गा मैले राखिरहेको छु। यो मकैको जुङ्गाको पनि उयो खानु अरे भन्दो रहेछ, हामीले सुकाएर राखेर यसको पानी खानु अरे किडनीलाई सफा गर्छ भन्दो रहेछ। भन्नु चाहिँ अब कहाँसम्म सत्य हो, सुन्नु चाहिँ सुनेको।
अब मेरो यो रेडी भयो। अब म पोल्ने मकै है। मकैलाई चाहिँ हामी यसो चुलामा पोलेर खान्छ। के गर्नु, बस्तीको ठाउँ हो कि यो चुला बिना काम नचल्ने हाम्रो। दाउरा चाहियो। घरिघरि सोच्छु बजारमा बस्ने मान्छेलाई कति ढुक्क भन्ने जस्तो लाग्छ होइन। कति मजा बजारमा बस्ने मान्छेहरूलाई ढुक्कै, अब यस्तो चुल्हाहरू पनि परेन, आगो फुक्नु परेन, दाउरा कालो भाँडा है सोच्छु। फेरि एकपल्ट सोच्छु उनीहरूलाई फेरि कति इच्छा लाग्छ होला है यसरी बस्तीमा बस्नु। मान्छेलाई कहीँ बस्दा पनि शान्ति चाहिँ हुँदैन रहेछ भन्नुपर्दा चाहिँ, न बजार न बस्ती। साह्रो चाहिँ साह्रो छ फेरि बस्तीमा बस्नु, दुःख पनि गर्नु पऱ्यो फेरि पुरै। हप्ता दिन 15 दिन हुन्छ होइन बाहिर झारहरू गरेको, फेरि झार पलाउँछ, अब ओढ्नै पऱ्यो। पानी झरी हुन्छ, क्याच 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 भित्र बाहिर गर्नै पऱ्यो। साह्रै छ बस्तीको जिन्दगी पनि, तर एक्सर्साइज हुन्छ है। पहिला पहिला त ग्यासको चुल्हाहरू थिएन, हामी त चुल्हामा पकाएर खान्थ्यौँ खानाहरू होइन। 3 टाइम, बिहान खाजा, त्यहाँदेखि दिउँसो खाना, बेलुका खाना। अब चिया कोही पाहुना आयो भने चिया पनि पकाएर हामीले चुल्हामा पकाएर दिन्थ्यौँ, भइरहेको थियो, चलिरहेको थियो। अहिले अब ग्यासको चुल्हा छ है, हरेक कुरोको अब सुविस्ता छ, र पनि मान्छेले भ्याउँदैन। किन चाहिँ नभ्याएको त्यो अचम्म पनि लाग्छ हो। मकै चाहिँ यसरी पोलाइ हुन्छ है। हेर्नु, यसरी पोलेर खानुपर्छ मकै चाहिँ, मजा आउँछ, अति मिठो। एउटा यो मकै चाहिँ रेडी भयो। गहुँ पकाउँदैछु यहाँ 6-7 केजी छ गहुँ। यसको पनि अब के गर्नु, बस्तीमा बसी जे पनि चाहिन्छ चाहिन्छ मान्छेलाई। यतिको चाहिँ मकै खानु मजा आउँछ खास चाहिँ। अब योभन्दा छिप्यो भने पनि दाँत दुख्छ फेरि हो, चाम्रो हुन्छ। कलिलो कलिलो दामी मकै यतिको चाहिँ मजा आउँछ खानु। बिचरा भाउजूहरूले कति दुःख गरेर रोप्नु भएको अरे इस्कुस, काँक्रा, मकैहरू होइन, बाँदरले केही राखेको छैन अरे बिचरा भन्दै थियो। त्यो भएर मैले पनि भाउजू साह्रो बाँदरले दुःख दिन्छ भने हामीलाई पनि पठाइदिनुहोस् हो, हामी पनि खाने नि भनेर भनेको त बिचरा साँच्ची नै पठाइदिनु भएछ। हरियो मकै, केरा, इस्कुस, इस्कुस मोमो खानुपर्छ एक दिन। मकै चाहिँ पोलेर तातो तातो खानु मजा आउँछ है। यहाँनिर हाम्रो पेरेङ्गो अनि मर्चा पनि झुन्डिरहेको छ है। धुवा घुमिसक्यो हेर्नु भारमा। आमामामा। म चाहिँ अब
म त यहाँ बस्छु है।
तिमीलाई मैले काँक्रा राख्दै ल सरी भित्र।
होस् अहिले।
ल, मैले अचार टिप्न गइरहेको छु है। अघि रेडी बनाएर काँक्राको अचार।
होस् अहिले।
ल, मैले अचार टिप्न गइरहेको छु है। अघि रेडी बनाएर काँक्राको अचार। टाउको पनि भारी भारी भएको छ। अचार नै खाउँ ल। ल। ल खाउँ है। ल, हामी आज फर्स्ट मकै।
यो कलिलो भएर गुलियो कि
दामी।
मिठो।
दाजु भाउजूले यस्तो मकै त म त एक्लै खाइदिन्थेँ।
एउटा दुईटा तिनवटा।
छवटा। काँक्रा, लसुन हालेर काँक्राको अचार नदुख्दैन है। मकैको यति मिठो हुन्छ, कम्बिनेसन दामी। खानु चाहिँ साथ पाएर आएको जस्तो लाग्छ आफूलाई त। पानी चाहिँ आज परेको छैन है, देख्दा चाहिँ राम्रो परेको छ है। मौसम आज राम्रो छ।
दसैँ
खानु मकै?
खान्छ होला।
सोध त। सोध भने त्यो हुँदैन। भयो। प्रसाद?
झन् कलिलो रहेछ।
लु, हामी चाहिँ खाइसक्यौँ है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्ने आशा लिएको छु है। लु हेर्नुहोस् त है, काँक्रा यत्रो खायौँ हामीले, अब यति रहेको छ हो। यो चाहिँ राख्छु। यो मेरो सानो छोराले खाने अहिले मकै। भन्दै है मेरो भिडियोलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, बाई।